म चाहिँ अहिले भूगर्भसँग सम्बन्धित रहेर मैले अब मास्टर गरिरहेको छु। अनि यो भूगर्भसँग सम्बन्धित रहेर मैले विभिन्न किसिमको आर्टिकलहरू पनि लेखिसकेको छु र आफूले पढाएका कुराहरूलाई चाहिँ समाजमा बुझाउने कोसिस पनि गरिरहेको छु। यो चाहिँ रसुवाको भौगर्भिक कारणको बारेमा बुझ्नुभन्दा अगाडि चाहिँ हामीले सर्वप्रथम चाहिँ नेपालको भौगोलिक अवस्थाको बारेमा जान्नुपर्ने हुन्छ। हाम्रो नेपाल चाहिँ यस्तो ठाउँमा अवस्थित छ जसमा चाहिँ हाम्रो टेक्टोनिक प्लेटहरू चाहिँ धेरै नै चलायमान छ। जस्तो हाम्रो दक्षिणतिर चाहिँ इन्डियन प्लेट छ है, त्यसै गरी हाम्रो उत्तरतर्फ चाहिँ हाम्रो युरेसियन प्लेट भनेर भन्छ। यो दुईवटा प्लेटहरूको चलायमानको कारणले गर्दाखेरि चाहिँ नेपालको अधिकांश क्षेत्रहरू चाहिँ निकै नै संवेदनशीलभित्र पर्छ। त्यही भित्रको एउटा रसुवा पनि हाम्रो भौगर्भिक चपेटामा परेको जिल्ला हो, जसमा विभिन्न किसिमका थ्रस्टहरू अनि विभिन्न किसिमका जोइन्टहरूको कारणले गर्दाखेरि चाहिँ त्यसमा विभिन्न किसिमका भूगर्भीय समस्याहरू निम्तिएर चाहिँ त्यस्ता खालका घटनाहरू घटिरहेको हामीले पाउन सक्छौँ। सर्वप्रथम अब हामीले रसुवाको यो घटना किन दोहोरियो त? अघिल्लो वर्ष पनि यस्तै घटना भएको थियो, योपालिको घटना पोहोरको भन्दा अलि धेरै बढी मात्रामा आएको छ। हामीले चाहिँ अब यसलाई कसरी बुझ्नुपर्छ र यसको भौगर्भिक अवस्थाको बारेमा चाहिँ कसरी बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो नेपाल एक आफैमा संवेदनशील क्षेत्र हो, जसमा चाहिँ हाम्रो हिमालय पर्दछ। हिमालय चाहिँ नेपालको मात्रै नभइकन विश्वकै सबैभन्दा पछिल्लो समयमा चाहिँ एउटा निर्माण भएको हिमशृङ्खला भनौँ न, त्यो भएको कारणले गर्दाखेरि यहाँका चट्टानहरू जति पनि छन् तिनीहरू चाहिँ पूर्ण मात्रामा चाहिँ यिनीहरू स्ट्रङ भइसकेका छैनन्, बलियो भइसकेका छैनन्। यिनीहरू के छन् त भन्दा कमजोर छन्, जसको कारणले गर्दाखेरि यिनीहरूको हामी वेदरिङ भन्छौँ, त्यस पछाडि केमिकल वेदरिङहरू भयो, भूस्खलनहरू भयो, यो चाहिँ चाँडो मात्रामा चाहिँ यहाँ देखा पर्छ। त्यही अन्तर्गत हामीले चाहिँ भूगर्भको बारेमा कुराकानी गर्दा र रसुवाको त्यो क्षेत्रमा कुराकानी गर्दाखेरि चाहिँ किन त्यस्तो खालको ठुलो घटना घट्यो त भन्दाखेरि चाहिँ त्यहाँमा भएको भूगर्भीय जटिलता, विभिन्न किसिमका जोइन्टहरू, त्यसपछि विभिन्न किसिमका फ्र्याक्चरहरूको कारणले गर्दाखेरि चाहिँ यो समस्या निम्तिन सक्छ। र यो अहिले भएको घटनालाई चाहिँ बढी चाहिँ के मात्राले गर्यो त भन्दा जुन हिम श्रृङ्खलाबाट बगेर आउने नदीहरू छन् ती नदीहरूलाई चाहिँ पहिरोले चाहिँ ब्लक गरेर चाहिँ एकैचोटि चाहिँ त्यो थुनिएको पानीको बहाव चाहिँ लेदो सम्मिश्रण चट्टानहरू एकैचोटि बगेर आउँदाखेरि चाहिँ यो एउटा नदी चाहिँ समुद्रको रूप लिएर चाहिँ यो एउटा विकराल रूप लिएको छ। हाम्रो विभिन्न किसिमको स्रोत अनुसार चाहिँ भूगर्भविदहरू जति पनि हुनुहुन्छ, जति पनि हाम्रो एक्सपर्टिजहरू हुनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ। यसको वास्तविक कारण के हो? हिमताल फुटेर नै आएर यो विध्वंस मचाएको हो कि हिमतालबाट आएको नदीलाई चाहिँ पहिरोले ब्लक गरेर चाहिँ त्यो नदीको पानी जम्मा भएर एकैचोटि फुट्दाखेरि चाहिँ त्यो विध्वंस भएको हो भन्ने कुरा चाहिँ अहिले विस्तृत रूपमा चाहिँ अनुसन्धान भइरहेको छ। यसमा चाहिँ हाम्रो आफ्नै एउटा रियल टाइम स्याटेलाइट नभएको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो रियल टाइम डेटाहरू चाहिँ उपलब्ध गर्न सकिरहेका छैनौँ। यो चाहिँ हाम्रो कमजोरी भन्न सक्छौँ। हामीले अर्को देश अब विशेष गरी अहिले चिनको स्याटेलाइटमा चाहिँ निर्भर गर्नु परिरहेको छ। त्यो भएको कारणले गर्दा चाहिँ अब हामीले हाम्रो आफ्नो भूगर्भको अनुसन्धान गर्नको लागि चाहिँ अरूको देशको स्याटेलाइटको प्रयोग गरिरहनु परेको छ। हाम्रो यहाँको भूबनोट कस्तो छ भन्ने विषयमा हरेक कुराहरूमा हाम्रो यहाँको पहिचान कस्तो छ, त्यहाँको त्यो भूगर्भको जुन एउटा दृष्टिकोण हुन्छ, जुन एउटा त्यहाँको संरचना हुन्छ, त्यो संरचनामा थोरै मात्रामा पनि चलायमान भएको सेन्सरहरूले चाहिँ थाहा पाइहाल्छ। थाहा पाइसके पछाडि चाहिँ त्यो सेन्सर माध्यमबाट चाहिँ हामीले केही मात्रामा अगाडि थाहा पायौँ भने धेरैजनाको ज्यानहरू पनि जोगाउन सकिन्थ्यो। त्यो चाहिँ अब हाम्रो नेपाल सरकारको अथवा यो प्राविधिक टोलीहरूको पनि कमजोरी ठान्दछु मैले चाहिँ। अब विशेष गरी चाहिँ रसुवाको यो क्षेत्रमा चाहिँ किन त्यस्तो घटना घट्यो त भन्दाखेरि जुन लेन्दे खोला र भोटेकोशी नदीमा यो जुन अहिले विकराल अवस्था आएको छ, यसको पछिल्लो कारण चाहिँ जुन हाम्रो लाङटाङ हिमाल छ, लाङटाङ हिमालको पछाडिपट्टिको भागमा तिब्बततर्फ एउटा रक एभेलेन्स आएर चाहिँ त्यो नदीलाई चाहिँ ब्लक गरेर चाहिँ त्यो नदीको बहाव चाहिँ एकैचोटि सम्मिश्रण बगेर चाहिँ डेभिज फ्लो भनौँ अथवा त्यो एउटा लेदो समुद्रको छाल नै आएको कारणले गर्दाखेरि चाहिँ जुन नदी बग्ने अवस्था छ त्यो बग्ने अवस्थाबाट चाहिँ करिब 250 फिट माथिसम्म, अझै 300 फिटसम्म भनौँ, त्यो 300 फिटसम्मको बस्तीहरूलाई चाहिँ एकदम निकै नै जोखिम पारेको छ। अब यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ त भन्दाखेरि हाम्रो भूगर्भीय बनोट चाहिँ निकै नै संवेदनशील छ। त्यो भएको कारणले गर्दा जुनसुकै बेलामा चाहिँ यस्ता खालका घटनाहरू घट्न सक्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पक्कै पनि यसमा चाहिँ अब के हुन्छ त भन्दा जुन एउटा नदीले चाहिँ कटान गरेको छ नि त, अहिले कटान गरिसके पछाडि चाहिँ त्यसमा सेकेन्डरी ल्यान्डस्लाइड हुने सम्भावना चाहिँ धेरै नै हुन्छ, किनभने त्यहाँ अलरेडी एउटा प्रेसर क्रिएट गरेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ थप त्यसमा चाहिँ पहिरोहरू जान सक्ने कारणले गर्दाखेरि चाहिँ त्यो क्षेत्रहरूमा चाहिँ थप जोखिम हुन सक्छ। अब यो भनेर हामीले सामाजिक सञ्जालहरूमा यसलाई गलत व्याख्या गऱ्यौँ भने तलको बस्तीहरूमा भागदौड मचिने, जसको कारणले गर्दा धन मानवीय क्षति हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यसलाई चाहिँ हामीले सही सदुपयोग गरेर चाहिँ हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको सहयोगमा, नेपाल सरकारको सहयोगमा, गृह मन्त्रालयको सहयोगमा चाहिँ अब हुन सक्ने विपदबाट चाहिँ हामीले बच्नको लागि चाहिँ सेकेन्डरी ल्यान्डस्लाइडहरू फेरि ब्लक भएर फेरि थुनिने अवस्थामा अब मानवीय क्षति नहोस् भन्नका लागि चाहिँ हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ। र साधारण भाषामा सबैजनाले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ जुन हिसाबमा यो ल्याङ्दे खोला र हाम्रो भोटेकोशी नदीमा आएको यो बहाव छ, यो एउटा समुद्री छाल छ, यसले चाहिँ आगामी दिनहरूमा पनि यस्तै खालको नयाँ घटनाहरू सिर्जित गराउन सक्छ र आगामी दिनहरूमा पनि जुन क्षेत्रहरूमा अहिले तहस नहस पारेको छ त्यो क्षेत्रहरूमा फेरि पनि तहस नहस पार्ने सक्ने सम्भावना चाहिँ बढी नै रहन्छ। हाम्रो अनुसन्धान टिमहरू नेपाल सरकारबाट सिफारिस हुनुभएका विभिन्न भूगर्भविदहरू, प्राचार्यहरू, सरहरू अनि चिनिया विज्ञ टोलीहरू सबैजना चाहिँ यो विषयमा चाहिँ गम्भीर अनुसन्धान गरिरहनु भएको छ। हामीले अहिले नै यकिनका साथ चाहिँ यही नै कारणले गर्दाखेरि नै चाहिँ यो ठुलो यो मानवीय क्षति भयो, यो जुन एउटा विपद आइपर्यो भन्ने हामीले यकिनका साथ चाहिँ भन्न अहिले सक्दैनौँ, किनभने हामीले हाइपोथेसिस कुराहरू गर्न हुँदैन। तर एउटा जियोलोजी पढिसके पछाडि र भूगर्भको बारेमा बुझिसके पछाडि चाहिँ हामीले हाम्रो कुराहरू राख्दा चाहिँ जुन एउटा नदी हुन्छ, नदीमा चाहिँ दुई किसिमबाट चाहिँ त्यस्तो खालको क्षतिहरू हुनसक्छ। नर्मल बाढीहरू आउँदाखेरि चाहिँ त्यति धेरै ठुलो क्षति हुने सम्भावना चाहिँ कम हुन्छ, किनभने बाढी आउँदाखेरि चाहिँ नदीको बहाव थोरै मात्रामा पहिलाको भन्दा बढ्ने मात्रै हुन्छ। तर यस्तो यो जुन हिमताल फुटेर आउने र हिम पहिरोको कारणले गर्दाखेरि चाहिँ नदी थुनिएर एकैचोटि त्यो पहिरो लेदो चट्टानहरू चाहिँ लेदोसहित एकैचोटि आउने कारणले गर्दाखेरि चाहिँ यस्तो खालको समस्याहरू चाहिँ एकदम ठुलो रूपमा चाहिँ लिन सक्छ। अब हामीले एकदम सबैजनाले बुझ्ने भाषामा र एकदम सबैजनालाई चाहिँ बुझाउने भाषामा भन्नुपर्दा चाहिँ हाम्रो हिमालय जुन 2500 किलोमिटरको वरपर छ, जुन पाकिस्तानदेखि हाम्रो सिक्किमसम्म फैलिएको छ, यो क्षेत्रभित्रमा चाहिँ प्रायः जसो चाहिँ हाम्रो नेपालको एरिया पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रहरू चाहिँ निकै नै संवेदनशील छ। र जति पनि नेपालबाट उत्तरतर्फबाट दक्षिणतर्फ जाने नदीहरू छन् त्यसको सबै उद्गम स्थलहरू चाहिँ नेपालको र चीनको सिमानामा र प्रायःजसो केही नदीहरू तिब्बततर्फ छन्, जस कारणले गर्दाखेरि चाहिँ त्यस्तो क्षेत्रहरूमा चाहिँ बढी मात्रामा हिउँ छ। अब हामीले के बुझ्नु पर्यो त भन्दा हाम्रो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको घटनाहरू घटिरहेको भन्ने कुरा बुझ्नु पर्यो। जुन अहिले पछिल्लो समयमा जुन किसिमले तापक्रम बढिरहेको छ, त्यो तापक्रमले गर्दाखेरि चाहिँ हिउँ पग्लिएर चाहिँ जुन पानीको बहावमा एक किसिमको यो एउटा प्रेसर क्रिएट गर्छ, त्यो क्रिएट गरिसके पछाडि चाहिँ त्यो जुन एउटा बाँध हुन्छ चट्टानहरूको, त्यसपछि माटोहरूको एउटा अस्थायी बाँध हुन्छ, जुन हामीले सिमेन्टहरू युज गरेको हुँदैनौँ, प्रकृतिकै रूपमा बाँध बनेको हुन्छ। त्यो बाँधलाई चाहिँ त्यो प्रेसरको कारणले गर्दाखेरि चाहिँ त्यो प्रेसर परिसकेपछि ती बाँधहरू फुट्ने सम्भावना हुन्छ। यदि त्यो हिमालमा भएको एउटा कुनै तालमा चाहिँ तापक्रम बढेर त्यसमा चाहिँ त्यो तालको पानी बढिसके पछाडि त्यसको जुन तालको प्रेसरले चाहिँ त्यो हिमताल फुटेर आयो भने चाहिँ हामीले त्यसलाई चाहिँ हिमतालको कारणले गर्दा आएको बाढी भनेर बुझ्नु पर्यो। यदि हिमनदी बगेर आएको छ, त्यो हिमनदी बगेर आइरहँदाखेरि चाहिँ एभेलेन्सहरू, रक फलहरू हुँदाखेरि पहिरोहरू थुनिएर त्यो जुन एउटा थुनिएर बनेको पहिरोहरू हुन्छ, त्यो थुनिएर पहिरो बनिसके पछाडि चाहिँ के हुन्छ त भन्दा त्यो नदीको बहावलाई रोकिदिन्छ। रोकिदिइसके पछाडि के हुन्छ त भन्दा नदीको जुन एउटा बहाव हुन्छ त्यसलाई चाहिँ त्यसले के गर्दछ भन्दा थेग्न सक्दैन, सर्टेन समयसम्म थेग्न सक्छ, तर त्यो सर्टेन समयसम्म पछाडि चाहिँ त्यसले के गर्छ त भन्दा त्यसले आफ्नो रूप दिन्छ र त्यसले विकराल रूप लिन्छ। यो जुन अहिले हाम्रो रसुवामा भएको घटनालाई चाहिँ एउटा केले पनि बढावा दिएको छ भने चाहिँ जुन एभेलेन्स भएको छ अहिलेको यो तथ्याङ्क अनुसार र जुन विश्लेषण अनुसार जुन एभेलेन्सको कारणले गर्दाखेरि चाहिँ यो थुनिएर त्यो एउटा लेदो आएको छ, जुन एउटा बाढी जस्तो आएको छ, एउटा जुन समुद्री छाल आएको छ, यसमा चाहिँ जुन त्यो पहिरो गइसके पछाडि चाहिँ केही समय पछाडि चाहिँ त्यहाँ 4.4 रेक्टर स्केलको चाहिँ एउटा भूकम्पीय म्याग्निच्युड हामीले मापन गरेका थियौँ। त्यसको कारणले गर्दाखेरि पनि त्यसको प्रेसर अलिक बढी क्रिएट भयो भन्ने हामीले विश्लेषण गरेका छौँ। अब हाम्रो अध्ययन अनुसन्धान, हाम्रो जुन खोज, त्यस पछाडि जुन एउटा हाम्रो विश्लेषण गर्ने टिमहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा चाहिँ धेरै नै आफ्नो योगदान दिइरहनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो तन मन धन लगाएर चाहिँ यसको विषयमा चाहिँ के हो त, आखिर किन यस्तो खालका घटनाहरू घटिरहेका छन् भन्ने विषयमा चाहिँ उहाँहरू निरन्तर लागिरहनु भएको छ। निकै छिटै नै यसको कारण चाहिँ पत्ता लाग्न सक्छ र लगाउनै पर्छ भन्ने एउटा विश्वास हामीले लिएको छौँ। आज हामी भूगर्भविद जुन एउटा जियोलोजिस्ट, इन्जिनियरिङ जियोलोजिस्ट भइसके पछाडि चाहिँ हामीले आफ्नो देशमा कस्तो खालको प्रकृति आइरहेको छ, कस्तो खालको विपदहरू भइरहेका छन् भन्ने कुराहरूलाई चाहिँ हामीले बुझेर विश्लेषण गरेर चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउन सक्यौँ र त्यो कुरा हामीले उहाँहरूलाई बुझाउन सक्यौँ भने यस्ता खालका घटनाहरू चाहिँ आगामी दिनहरूमा नहुन सक्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु। अहिलेको अवस्थामा भन्नुपर्दा चाहिँ यो प्रभावकारी निकै नै न्यून छ। एक त हामीसँग रियल टाइम जुन एउटा स्याटेलाइट इमेजिनरी हुन्छ त्यो विश्लेषण गर्ने हामीसँग स्याटेलाइट नै छैन, हामी चीनसँग भर पर्नुपर्ने हुन्छ। यो रियल टाइम इमेजिनरी स्याटेलाइट भनेको चाहिँ कस्तो हो त भन्दा दुर्गम क्षेत्रहरूमा हामी जान सक्दैनौँ, त्यस्तो क्षेत्रहरूमा चाहिँ स्याटेलाइटबाट ले चाहिँ हामीले इमेज एउटा जेनेरेट गर्छौँ जसले चाहिँ डिजास्टर हुनुभन्दा अगाडिको एउटा पिक्चर बनाउँछ र डिजास्टर भइसके पछाडि अर्को पिक्चर क्रिएट गर्छ। त्यसबाट चाहिँ के हुन्छ त भन्दा त्यो क्षेत्रमा पहिरो गएको छ अथवा पहिरो गएको छ कि छैन, रकफल भयो कि, एभेलेन्स भयो कि, हिमतालहरू फुट्यो कि, त्यस्तो कुनै अरू भूकम्पीय जोखिमको कारणले गर्दाखेरि त्यस्तो खालको कुराहरू भयो कि भनेर जानकारी लिनको लागि चाहिँ हामीले त्यस्तो खालको स्याटेलाइट युज गर्नुपर्ने हुन्छ। तर विडम्बनाको कुरा चाहिँ हाम्रो नेपालसँग त्यस्तो खालको स्याटेलाइट छैन, जसको कारणले गर्दा चाहिँ हामी तुलनात्मक रूपमा चाहिँ विपदलाई न्यूनीकरण गर्न चाहिँ असक्षम भइरहेका छौँ। जति पनि हामीले पढेका कुराहरूलाई चाहिँ हामीले रियल टाइम स्याटेलाइटको माध्यमबाट अथवा अरू विभिन्न किसिमका सेन्सरहरूको माध्यमबाट चाहिँ हामीले जनता समक्ष पुर्याउने हो भने चाहिँ यस्ता खालका विपदका घटनाहरू चाहिँ केही हदसम्म हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने विश्लेषण चाहिँ मैले गरेको छु, हाम्रो टिमले गरेको छ। विपदलाई हामीले पूर्ण रूपमा केही गरी पनि नियन्त्रण गर्न सक्दैनौँ, तर हामीले त्यो विपदलाई पूर्व तयारी गरेर त्योबाट बच्न चाहिँ हामी अवश्य पनि सक्छौँ। जबसम्म हामीले आफ्नो रियल टाइम इमेजिनरी स्याटेलाइटहरूको विकास गर्दैनौँ, जबसम्म हामीले आफ्नो सेन्सरहरू, रियल टाइम सेन्सरहरू, सेन्सिङ मेथडहरूको विकास गर्न सक्दैनौँ, प्रविधिमा फड्को मार्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले यस्ता खालका घटनाहरू चाहिँ बारम्बार दोहोरिरहनु पर्ने विश्लेषण चाहिँ मैले गरेको छु। किनभने मैले यो किन भनिरहेको छु त भन्दाखेरि हाम्रो यस्तो खालको संरचना जुन एक किसिमको संवेदनशील संरचना छ, नेपाल अधिराज्यभरि लगभग करिब 450वटा भन्दा बढी यस्ता खालका जुन क्षेत्रहरू छन् त्यसमा चाहिँ यो जुन अहिले रसुवामा भएका घटनाहरू चाहिँ त्यस्तो क्षेत्रहरूमा पनि दोहोरिने सम्भावनाहरू छन्। हाम्रो जियोलोजीको भाषामा चाहिँ यसलाई एउटा एटोमिक बमको रूपमा पनि हामीले लिएका छौँ। यो चाहिँ एटोमिक बमले खसालेको क्षतिभन्दा पनि बढी क्षति हुने हामीले विश्लेषण गर्छौँ। अहिले पनि तपाईँहरूले बुझिहाल्नुभयो रसुवामा जुन किसिमको मानवीय क्षति भयो, जुन किसिमको भौतिक संरचनाहरूको क्षति भयो, त्यो हाम्रो अकल्पनीय छ। जुन हिसाबमा राज्यलाई क्षति पुगेको छ त्यो निकै नै हामीलाई एकदम स्तब्ध बनाउने कुराहरू छन्। जबसम्म चाहिँ हामीले जुन मैले अघि भनेका कुराहरूलाई चाहिँ हामीले अगाडि राख्न सक्दैनौँ तबसम्म चाहिँ हामीले जति नै हाम्रो पढेर जति पनि हामीले हाइपोथेसिस कुराहरू गऱ्यौँ, हामीले विश्लेषणहरू गऱ्यौँ, जति नै हामीले पूर्व तयारीहरू गऱ्यौँ भने पनि हामीलाई त्यस्ता खालका इक्विपमेन्टहरू, त्यस्ता खालका प्रविधिहरू हामीसँग आफ्नो देशमा छैन भने चाहिँ हामीसँग यस्तो खालका प्रकोपहरूको कारणले गर्दा निकै समयसम्म चाहिँ हामीले यस्तो खालको क्षतिहरू चाहिँ पुर्याउनु पर्ने हुन्छ, बेहोर्नु पर्ने हुन्छ। अब यो भन्दैमा मैले आम जनताहरूलाई एउटा जुन अहिले उहाँहरू एउटा क्षतिमा हुनुहुन्छ, जुन एउटा समवेदनामा बसिरहनु भएका छ, उहाँहरूलाई मैले अत्याउनलाई यो भनिरहेको होइन। हाम्रो सरकारको राज्य प्रणालीप्रति मैले औँला उठाएको हो। हाम्रो राज्य प्रणाली यति हामी एकदम त्यो कमजोर अवस्थामा छ। त्यो कमजोर अवस्थाको कारणले गर्दाखेरि चाहिँ आम जनताहरूले चाहिँ ज्यान गुमाइरहनु परेको छ क्या। जबसम्म हामीले यस्तो यो विषयमा चाहिँ गम्भीर रूपमा हामीले विश्लेषण गर्न सक्दैनौँ, गम्भीर रूपमा हामीले सोच्न सक्दैनौँ, तबसम्म यस्ता खालका घटनाहरू चाहिँ दोहोरिरहन सक्छ। जस्तो मेलम्चीमा घटना घट्यो, मेलम्चीमा घटना घटिसके पछाडि आगामी दिनहरूमा यस्ता खालका घटनाहरू हुन सक्छ भनेर फेरि पनि भूगर्भविदहरू, इन्जिनियरिङ जियोलोजिस्टहरू, विपदका टोलीहरू, सेनाहरू, गृह मन्त्रालय, नेपाल सरकार बसेर चाहिँ आगामी दिनहरूमा चाहिँ यस्ता खालका घटनाहरूलाई चाहिँ नदोहोरिन त्यस्तो खालको कार्यहरू गर्नुपर्थ्यो जुन चाहिँ नेपाल सरकारबाट हुन सकेको छैन। अब हामीले आशा गरौँ यो घटनाबाट चाहिँ हाम्रो नेपाल सरकारले, समग्र विपद व्यवस्थापनको टिमले, गृह मन्त्रालयले चाहिँ एउटा यो सङ्केतको रूपमा बुझ्नुपर्छ। यो एउटा सङ्केत हो। यस्ता खालका विभिन्न किसिमका क्षतिहरू हामीले बिहोर्नु पर्ने हुन्छ। किन मैले यो भनिरहेको छु त भन्दा हाम्रो नेपाल दुईवटा टेक्टोनिकको बिचमा छ। त्यस कारणले गर्दाखेरि त्यो टेक्टोनिक प्लेटहरू जबसम्म चलायमान भइरहन्छन् त्यो क्षेत्रमा चाहिँ के हुन्छ त भन्दा पहिरो, त्यसपछि भूकम्पीय क्षेत्रहरू जुन यो हिम पहिरोहरू, ग्लेसियर फोल्डहरू, यस्तो फलहरू, यस्तो सबै चाहिँ हुने सम्भावना चाहिँ बढेर जान्छ भन्ने विश्लेषण मैले गरेको छु। सरकारले सिक्नुपर्ने कुराहरू त धेरै नै छन्। जस्तो विपद व्यवस्थापनको टिममा जियोलोजिस्टहरूको सङ्ख्या कम छ, त्यसलाई बढाउनु पर्यो। इन्जिनियरिङ जियोलोजिस्टहरूको जुन विषय छ त्यसलाई अलि धेरै हामीले बृहत्तर बनाउन सक्नु पर्यो। आम जनताहरूले चाहिँ बुझ्ने भाषामा चाहिँ भूगर्भ भनेको के हो, भूगर्भशास्त्र भनेको के हो, यसले कस्तो खालको परिणाम सिर्जना गर्छ, देशलाई कस्तो खालको बाटोमा लैजान सक्छ भन्ने कुराहरूमा पनि हाम्रो इन्जिनियरिङ जियोलोजी साथीहरू र जियोलोजी साथीहरूले पनि विचार गर्नु पर्यो। समग्रमा सबैजना मिलेर नै चाहिँ यो हामीले आगामी दिनहरूमा चाहिँ यस्ता विपदबाट चाहिँ हामीले जोगिन सक्छौँ। कुनै एउटा निकाय मात्रै लागेर, कुनै एउटा संयन्त्र मात्रै लागेर चाहिँ यो नियन्त्रण हुने अथवा यसको रोकथाम हुने भन्ने सम्भावना चाहिँ निकै नै कम हुन्छ। जबसम्म हामीले हातेमालो गर्दैनौँ, जबसम्म हामीले नेपालीको भावना बुझ्दैनौँ, तबसम्म चाहिँ हामीले यस्ता खालका घटनाहरू चाहिँ बिहोरिरहनु पर्ने हुन्छ। जबसम्म हामीले आफ्नो स्याटेलाइट बनाउन सक्दैनौँ, जबसम्म हाम्रो आफ्नो सेन्सिङ मेथडहरू बनाउन सक्दैनौँ, जुन एउटा विपद व्यवस्थापन गर्ने टिमले चाहिँ जुन क्षेत्रमा भयावह अवस्था आउन सक्ने आकलन गरेको क्षेत्रहरूबाट चाहिँ हामीले बस्तीहरू हटाउन सक्दैनौँ, तबसम्म चाहिँ यस्ता खालका घटनाहरू दोहोरी नै रहन्छन्। र हामी भूगर्भशास्त्रहरूको अनुरोध जहिले पनि यही नै रहन्छ, जति पनि विकास निर्माणका कार्यहरू गर्दाखेरि चाहिँ भूगर्भविद, इन्जिनियरिङ जियोलोजिस्टहरूको चाहिँ अनिवार्य उपस्थिति गराउनुपर्छ भन्ने हामीले विश्लेषण, हामीले माग गरिरहेका हुन्छौँ। त्यो मागहरूलाई चाहिँ थोरै मात्रामा नेपाल सरकारले परिपूर्ति गरे पनि जति चाहिनुपर्ने हो, जति नेपालको संवेदनशील क्षेत्रको आधारमा जति जियोलोजिस्टहरू चाहिने हो, जति इन्जिनियरिङ जियोलोजिस्ट चाहिने हो, त्यति चाहिँ उत्पादन हुन नसकेको छ। त्यो भएको कारणले गर्दा चाहिँ अब नेपाल सरकारले चाहिँ यसलाई के बुझ्नु पर्यो त, कसरी लिनु पर्यो त भन्दा जुन यो अहिले घटेको घटना छ, जुन एउटा मानवीय क्षति भयो, भौतिक संरचनाहरूको क्षति भयो, यसलाई चाहिँ एउटा पाठको रूपमा लिएर चाहिँ आगामी दिनमा बढ्न सक्यो र नेपाल सरकारले चाहिँ आम जनताहरूको भावना बुझेर चाहिँ समग्र नेपाली जनताहरूको विपद व्यवस्थापनको लागि चाहिँ काम गर्न सक्यो भने चाहिँ आगामी दिनमा यस्तो विपदबाट चाहिँ नेपाली जनताले आफ्नो ज्यान अकालमै गुमाउनु पर्दैन भन्ने विश्लेषण चाहिँ मैले गरेको छु। हाम्रो विश्लेषण, हाम्रो अध्ययन भइरहेको छ। अब जुन सामाजिक सञ्जालमा अहिले गलत ठाउँको भिडियोहरू देखाएर ए फेरि पनि हिम पहिरो आउँदैछ, पहिरो आउँदैछ भनेर जुन एक किसिमको त्रास फैलाउने वातावरण सिर्जना हुन्छ, त्यस्तो खालको वातावरण सिर्जना गर्ने कामलाई चाहिँ हामीले पहिलो सुरुमा नियन्त्रण गर्नुपर्छ। र भूगर्भविद जति पनि हाम्रो एक्सपर्टिज टिमहरू हुनुहुन्छ उहाँहरूको तथ्य, गृह मन्त्रालयको आधिकारिक सूचना, विपद व्यवस्थापनको आधिकारिक सूचनाहरूबाट चाहिँ हामीले त्यस्ता कुराहरू हो कि होइन भनेर यकिन गर्न सक्छौँ। र मैले अघि पनि जोडिसकेँ, जुन एक ठाउँमा क्षति पुगिसके पछाडि जुन एक ठाउँमा त्यो जुन एक किसिमको फ्लो भयो, जुन एक किसिमको हाम्रो हिम पहिरो आएको छ, त्यस्तो कारणले गर्दाखेरि जुन एउटा क्षति भयो बाढीको कारणले गर्दाखेरि यो चाहिँ दोहोरिन नसक्छ भनेर हामीले नकार्न सक्दैन। किनभने जुन एकचोटि क्षति भएको छ त्यसमा चाहिँ के हुन्छ त भन्दा त्यो पानीको बहावले चाहिँ त्यो जुन संरचनाहरू हुन्छ त्यो संरचनाहरूलाई चाहिँ के गरेको हुन्छ त भन्दा त्यसले कमजोर बनाइदिएको हुन्छ। उसै त हाम्रो संरचना नेपालको भूगर्भीय संरचना कमजोर छ, त्यसमा त्यस्ता खालका बाढी पहिरोको कारणले गर्दाखेरि चाहिँ त्यो संरचनाहरूलाई फेरि कमजोर बनाइदिइसकेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा यस्ता खालका घटनाहरू दोहोरिन सक्छन् भन्ने हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। र विश्लेषण गरिरहँदाखेरि चाहिँ हामीले के पनि कुरा गर्नु पर्यो भने जति पनि तलको क्षेत्रहरूमा बसोबास गरिरहनु भएको छ, जति पनि खोलाको किनारमा बसोबास गरिरहनु भएको छ, उहाँहरूको चाहिँ समयमै उहाँहरूलाई जानकारी दिने, जति पनि घटना घटिसकेको ठाउँहरू छ उहाँहरूकोमा राहत पुर्याउने जस्ता व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ जुन अहिलेको यो जुन डर त्रास यो भयावह अवस्था छ योबाट चाहिँ थोरै भए पनि नेपाली जनताले छुटकारा पाउन सक्छ कि भन्ने विश्लेषण मैले गरेको छु।
अब यो भूगर्भको बारेमा जति हामीले बुझ्न खोज्यौँ, जति बुझाउन खोज्यौँ, त्यति नै बुझ्नको लागि चाहिँ धेरै समय लाग्छ। किनभने नेपालको संरचना नै त्यस्तै छ। नेपालमा विभिन्न किसिमको थ्रस्टहरू, विभिन्न किसिमको फल्टहरू, जोर्नीहरूको कारणले गर्दाखेरि, त्यो कमजोर धरातलको कारणले गर्दाखेरि चाहिँ नेपालमा यस्ता खालका विपदहरू भइ नै रहन्छन्। टेक्टोनिक प्लेटको जोइन्ट, जुन जोइन्ट छ हाम्रो, त्यसको कारणले गर्दा भयो। त्यस पछाडि जुन अहिले क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हिउँहरू पग्लिरहेको छ, त्यसको कारणले गर्दा हिमतालहरूमा प्रेसर बढिरहेको छ, त्यो फुट्ने सम्भावनाहरू बढिरहेको छ। अब हाम्रो नेपालको छोरोल्पा ताल, अब त्यो पनि एकदम जोखिममै छ हामीले बुझ्नुपर्दा। यस्ता खालका धेरैवटा तालहरू छन्, नेपालमै भएका तालहरू छन्, नेपालभन्दा चीनसँग जोडिएका तालहरू छन्, चीनसँग जोडिएका उद्गमस्थल, नदीका उद्गमस्थलहरू छन्। ती उद्गमस्थलहरूसँगबाट चाहिँ यस्ता खालका घटनाहरू दोहोरिन सक्छन्। त्यो भएको कारणले गर्दा अब हामीले यस्ता खालका घटनाहरूलाई नदोहोऱ्याउनलाई चाहिँ के गर्नु पर्यो त भन्दा सर्वप्रथम चाहिँ सरकारी संयन्त्र निकै नै चनाखो हुनुपर्छ। यो अहिलेको जस्तो सुस्त व्यवस्थापनले, सुस्त यो जुन अहिलेको लागेको छ, यसरी कहिले पनि हुँदैन। विपद भइसके पछाडि त्रिपाल बोकेर जानुभन्दा विपद हुनुभन्दा अगाडि नै हामीले त्यसको व्यवस्थापन गर्न सक्यौँ भने यो जुन अहिले मानवीय क्षति भएको छ, जुन भौतिक संरचनाको क्षति भएको छ, त्यो हामीले नियन्त्रण गर्न सक्यौँ भने त्यो चाहिँ हाम्रो लागि ठुलो उपलब्धि हुन्छ, जियोलोजिस्टको लागि ठुलो उपलब्धि हुन्छ, इन्जिनियरिङ जियोलोजिस्टहरूको लागि ठुलो उपलब्धि हुन्छ। त्यो भएको कारणले गर्दा जुन एउटा नेपालमा परिपाटी छ, विपद भइसके पछाडि मात्रै त्रिपालहरू बोकेर जाने, राहत बोकेर जाने, अनि त्यस पछाडि मात्रै यसको बारेमा चर्चा गर्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको कुराहरूलाई चाहिँ हामीले जबसम्म अन्त्य गर्न सक्दैनौँ तबसम्म चाहिँ यस्तो खालको घटनाहरू दोहोरिरहन्छ। अब हामीले यो घटनाबाट के सिक्ने र कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ मैले थोरै जोड्न चाहेँ। यसमा चाहिँ के हुन्छ त भन्दा हामीसँग हाम्रो जुन भूगर्भीय संरचना छ निकै नै कमजोर छ। त्यो भएको कारणले गर्दा हाम्रो संरचना निकै नै कमजोर भइसके पछाडि हामी के गर्नु पर्यो त भन्दा हामी दह्रो भएर बस्नु पर्यो। जस्तो हामी एउटा कुनै तरकारी बालीमा अलिकति थेग्न नसकेको तरकारी बालीमा हामीले एउटा हाँगाको रूपमा चाहिँ त्यसलाई सपोर्टको रूपमा राखिदिने चलन हुन्छ। जहाँ हामी एउटा तरकारी खेतीको लागि त हामीले एउटा सपोर्टको रूपमा हामीले राख्छौँ भने एउटा मानवीय संरचना, मानवीय क्षति जोगाउनको लागि हामीले किन सपोर्ट नगर्ने त, हामीले किन त्यस्तो खालको हामी स्ट्रङ भएर नबस्ने त भन्ने मेरो विश्लेषण हुन्छ। र यसमा चाहिँ के गर्नु पर्यो त भन्दा तिब्बतसँग र चीनसँग जोडिएका उद्गम स्थल भएका नदीहरू धेरै छन्। त्यो भएको कारणले गर्दा हाम्रो चीन र नेपालको जुन एउटा संयन्त्र छ, जुन एउटा संयोजन छ, त्यसमा चाहिँ दुवै देशका एक्सपर्टिजहरू बसेर चाहिँ एउटा कार्यदल बसेर उहाँहरूले आफ्नो स्याटेलाइटहरू युज गरेर चाहिँ त्यस्तो खालको सेन्सिङ मेथडहरूबाट चाहिँ हामीले जुन तिब्बतमा भएको घटनाहरूलाई हामीले थाहा पाउन सक्छौँ र त्यो थाहा पाएको घटनालाई चाहिँ हामीले तुरुन्तै हाम्रो बस्तीहरूमा, तुरुन्तै हाम्रो गाउँहरूमा पठाउन सक्यौँ भने धेरै हदसम्म चाहिँ यस्तो मानवीय क्षतिहरू कम हुन्छ। अब यही रसुवाको कुरा गर्नुपर्दा जुन त्यो बाढी आएको छ, तिब्बतबाट नेपालमा आइपुग्नको लागि कम्तीमा पनि 30 देखि 45 मिनटको समय लागेको अनुमान गरिएको छ। अब त्यो समयमा हामीले हाम्रो आफ्नो स्याटेलाइटको माध्यमबाट चाहिँ त्यो कुरा हामीले थाहा पाउन सकेको भए धेरैजनाको मान्छेको ज्यान चाहिँ बच्न सक्थ्यो भन्ने हामीले विश्लेषण गरेको छौँ। र आगामी दिनहरूमा चाहिँ सरकारले यो विषयमा पनि बढी ध्यान दिन पर्यो र जति पनि विश्लेषणकर्ताहरू हुनुहुन्छ, जति पनि इन्जिनियरिङ जियोलोजिस्टहरू हुनुहुन्छ, जति पनि भूगर्भविदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो साइन्टिफिक आर्टिकलको लागि, आफ्नो पेपरको लागि मात्रै ध्यान नदिएर चाहिँ एउटा समग्र गाउँमा गएर गाउँले भाषामा बुझ्ने गरी पनि बुझाउन चाहिँ मैले अनुरोध गर्न चाहन्छु। जबसम्म मान्छेले भूगर्भ र भूगर्भशास्त्रको बारेमा बुझ्दैन तबसम्म चाहिँ मान्छेले नदीको खोलामा गएर घर बनाउँछ। त्यो भएको कारणले गर्दा चाहिँ के हुन्छ त भन्दा त्यस्तो खालको घटनाहरू रोक्नको लागि चाहिँ हामीले गाउँमै गएर, बस्तीमै गएर चाहिँ यस्तो खालको जोखिम हुनसक्छ भनेर हामीले बुझाउन सक्यौँ भने मात्रै त्यस्तो खालको घटनाहरू नियन्त्रण हुनसक्छ भन्ने विश्लेषण मैले गरेको छु। र अर्को तेस्रो कुरा चाहिँ के छ त भन्दा हाम्रो नीति नियम कानुन चाहिँ अझै दरिलो बनाउनु पर्यो। जति पनि नदी क्षेत्रहरूमा बसोबास गर्नुभएको छ, जोखिमयुक्त क्षेत्रहरूमा बसोबास गर्नुभएको छ, उहाँहरूलाई चाहिँ स्ट्रिक्टली एकदम त्यो क्षेत्रमा बसोबास गर्नै नदिने कानुनहरू बनाउनु पर्यो, उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु पर्यो। त्यस्तो खालको कुराहरू गर्न सक्यौँ भने हामीले धेरै हदसम्म यस्ता खालका घटनाहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। र अर्को कुरा भनेको जुन हिमालमा भएका तालहरू छन् त्यसको पानीको बहावको मापन गर्ने हामीले यन्त्रहरू राख्न सक्यौँ र त्यो जुन पानीको मापन बढ्दै गए पछाडि चाहिँ त्यो बढी भएको पानीलाई चाहिँ हामीले हाम्रो प्रविधिको माध्यमबाट चाहिँ अथवा हाम्रो जुन अहिलेको यो जियोलोजीको जुन यो साइन्सको माध्यमबाट, प्रविधिको माध्यमबाट चाहिँ हामीले चाहिँ त्यसलाई निकास गर्न सक्यौँ र त्यसको जुन त्यो तालको पानीलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्यौँ भने पनि त्यो संरचना भत्किन पाउँदैन। त्यो भएको कारणले गर्दा यस्ता खालका धेरै कुराहरूलाई चाहिँ समयमै सरकारले चाहिँ समेट्न प्रयास गरोस् भन्ने मैले चाहेको छु। यो जुन अहिलेको यो घटना घटेको छ यो एक निकै नै विभत्स छ, निकै नै मर्माहिक छ। जति पनि यो रसुवाको यो भोटेकोशी र ल्याङ्दी खोलामा ज्यान गुमाउनु भएकाहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु र उहाँहरूको परिवारप्रति समवेदना व्यक्त पनि गर्न चाहन्छु। नआत्तिनुहोस्, जे हुनु भइसकेको छ। आगामी दिनहरूमा हामी भूगर्भशास्त्रीहरू, इन्जिनियरिङ जियोलोजिस्टहरू सबैजना मिलेर नेपाल सरकारलाई घचघचाउने काम गरि नै रहन्छौँ। तपाईँहरू पनि आफ्नो ठाउँबाट सरकारलाई घचघचाउने, सरकारलाई अलिकति चासो राख्ने खालको वातावरण सिर्जना गर्नुहोस् र जति पनि साथीहरू हुन्छ सामाजिक सञ्जाल प्रयोग गर्ने साथीहरू उचित स्रोतको माध्यमको प्रयोग गरेर मात्रै तथ्य जानकारीहरू मात्रै सार्वजनिक गरिदिनुहोस्। अफवाहमा फैलाएका घटनाहरूले कतिजनाको ज्यान लिन सक्छ। त्यो भएको कारणले गर्दा हामीले एउटा गरेको सानो गल्तीले अरूको कसैको ज्यान नलियोस् भन्ने हामीले चाहन्छौँ। जुन एउटा यो घटना घटिसकेको छ, अब यो घटनालाई हामीले बदल्न त सक्दैनौँ। त्यो भएको कारणले गर्दा अब भइसकेको घटनालाई हामीले बिर्सेर पनि हुँदैन र यो घटनाबाट हामीले के सिक्नु पर्यो त भन्दा हाम्रो नेपालको भूगर्भको संरचना निकै नै कमजोर छ, तर त्यो कमजोर भूगर्भको संरचना अनुसार हाम्रो नेपालको तयारी निकै नै एकदम कमजोर छ। भनेपछि जुन हाम्रो एउटा जुन तयारी हुनुपर्ने हो त्यो तयारी हाम्रो नेपाल सरकारले गर्न सकेको छैन। जबसम्म नेपाल सरकारले यो कुरामा चाहिँ अलिकति गम्भीर भएर सोच्न सक्दैन तबसम्म यस्ता खालका घटनाहरू चाहिँ घट्ने हुँदा चाहिँ म नेपाल सरकारप्रति चाहिँ नमस्कार गरेर हात जोडेर बिन्ती गरेर यो क्षेत्रमा चाहिँ अलिकति भए पनि थोरै भए पनि जनतालाई चाहिँ बुझाइदिन र आफ्नो प्रविधिको क्षेत्रहरू विकास गर्न, स्याटेलाइटको निर्माण गर्न, सेन्सिङ मेथडहरूको विषयमा चाहिँ जानकारी लिनको लागि चाहिँ एउटा विज्ञ टोलीहरूको निर्माण गरेर भूगर्भशास्त्री, इन्जिनियरिङ जियोलोजिस्ट जति पनि जलवायु परिवर्तनमा काम गर्ने वातावरण विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर चाहिँ एउटा कार्यदल बनाएर चाहिँ एउटा राम्रो काम गर्ने एउटा संयन्त्र बनाउन सक्यो भने चाहिँ हामीले यस्तो खालको घटनाहरूबाट चाहिँ नेपाली जनताहरूको ज्यान चाहिँ अकालमै गुमाउनु चाहिँ पर्दैन भन्ने मैले सोचेको छु। र अन्तिममा त्यही नै भन्न चाहन्छु, जति पनि राहतमा खटिनुभएका हुनुहुन्छ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, गृह मन्त्रालय, विपद परिवारबाट जो जो खटिनु भएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जुन भूगर्भशास्त्रमा लाग्नुभएका साथीहरू हुनुहुन्छ, विज्ञ टोलीहरू हुनुहुन्छ, प्राध्यापक सरहरू हुनुहुन्छ, सिनियर जियोलोजिस्टहरू हुनुहुन्छ, जियो साइन्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको यो जुन लगाव छ, जुन यो एक किसिमको विपदबाट चाहिँ नेपाली जनतालाई बचाउने भन्ने एउटा जुन यो किसिमको एउटा यो हुटुटी छ, त्यो हुटुटीप्रति पनि म एकदम निकै नै सराहनीय व्यक्त गर्न चाहन्छु। र हामीले जबसम्म हामीले गाउँले भाषामा नेपाली जनतालाई गाउँले ठेट भाषामा बुझाउन सक्दैनौँ तबसम्म यस्तो खालको घटनाहरू भइ नै रहन्छन् भन्ने एउटा कुरा बुझ्नु पर्यो। र दोस्रो कुरा चाहिँ नेपाल सरकारले चाहिँ हाम्रो यो जुन अहिलेको यो कमजोर भू धरातलको अवस्थाको जानकारी हुँदाहुँदै पनि तयारी नगर्नु भनेको चाहिँ नेपाल सरकारको कमजोरी हो। त्यो कारणले गर्दा चाहिँ आगामी दिनमा यस्तो खालको कमजोरी चाहिँ नेपाल सरकारबाट नहोस् भन्ने मैले चाहन्छु। हस्, हुन्छ, धन्यवाद धेरै धेरै समय दिनुभएकोमा।